शेखर कोइरालाले लेख्नु भएको छ स्ट्याटसमा।
जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुट्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुट्न खोज्ने, यो चल्दैन, यो अराजकता।
लाजमर्दो कुरा भयो।
दुनियाँका बा भएर हिँडेका छन्, यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन्।
धान काट्ने मुसा दोष पाउने भ्याकुतो जस्तो प्रक्रियाबाट लैजानु हुँदैन अहिले नै।
बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ।
तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
पास हुने अवस्थामा छैन।
अहिले राष्ट्रपतिको हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू? अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रबि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन् जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रबि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन।
यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ। अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नुहोस्। धन्यवाद। होइन कहाँ भने त्यस्तो तपाईँलाई त्यस्तो प्रश्न मनपर्छ हो?
होइन होइन, होइन होइन,
हामीले त नढलोस् भन्ने कामना गर्दैछौँ भनेको होइन, नढलोस् भन्ने कामना गर्दैछु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ होइन। त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईँहरूले बाहिर गएर सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ के हुँदैछ भन्ने कुरा। र अर्को कुरा सुशासनको मुद्दा होइन। एउटा कुरा मलाई आज बिहान सोच्दै थिएँ, यो कुरा म सोची के राखेको थिएँ भने हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले झापामा देखिहाल्यौँ। उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ?
हस्, धन्यवाद।
प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्रीले?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीले त्यसो भन्नुभयो।
यिनीहरू एउटै हो,
जहाँ गयो त्यहीँ बवन्डर मचाएर भ्रष्टाचार
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार
हुन्छ भन्नु उहाँले
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भन, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढाए भइगयो त, संसदमा किन रहिलो गर्नु?
सुटकेस आउँछ,
सुटकेस त देशै भ्रष्टाचारको चुङ्गुलमा, बिचौलियाको चुङ्गुलमा डुबिया छ भने अनि त्यहाँ सुटकेस नआएर अरू के आउँछ?
भनेको मन्त्रीले भन्छन् मलाई चाहिँदैन, बिचौलियाले आफै ल्याएर राखिदिन्छन् कि के हुन्छ?
अब पैसा चाहिँदैन भन्ने यो देशमा कोही जन्मिया होला? केही त्यस्ता छैनन् हजुर।
त्यस्तो छैनन्,
नेत्र के भन्छ नि, के केका सामने नेत्र गिर्ने भन्ने भन्छ नि, त्यस कारणले झन् पैसो देख्यो भने मान्छेले झन् गुम्रो भएको पनि।
मन्त्रीको ग्रिन सिग्नल पछि बल्ल क्वार्टरमा पुग्छ पैसा,
ग्रिन सिग्नलै नभएर कुरु कुरु काण्ड गरेर आउँछ त यार, आफै बर्सिँदैन नि, त्यो त ग्रिन सिग्नल पाएपछि नआउने हो।
आफै बर्सिँदैन,
2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्, तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्।
साथीहरू नमस्कार सबैजनालाई। आज 48 दिनसम्म हामीले सदनमा विरोध गरिरहेको छौँ। के कुराको विरोध गरिरहेको छौँ तपाईँहरूलाई जानकारी नै छ। यो भिजिट भिसा प्रकरण र यसमा एउटा रमाइलो कुरा के भएको छ भने यो बिचमा हामीलाई लाग्दथ्यो कि हामीले सुशासनको लागि भिजिट भिसाको मार्फत जुन मानव तस्करी भइराखेको छ यो प्रकरणहरू हामीले सदनमा आवाज उठाउँदै गर्दाखेरि यो रोकिएला कि भन्ने हामीलाई लागेको थियो, तर जतिकै आवाज उठाए पनि भइराखेको छ भन्ने कुरा प्रमाण अस्ति हाम्रो पार्टीको तर्फबाट सांसद सोभिता गौतमजीले बोल्दै गर्दा यहाँ प्रधानमन्त्री कार्यालयका एक दुईजना कर्मचारी भित्रै उफ्रिनु भएको थियो होइन, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिनुहोस् भनेर। तर बिस्तारै अरू अरू मिडियाले त्यसलाई प्रमाण सप्रमाण प्रकाशित गर्यो समाचार, र आज हामीले सुन्दैछौँ कि गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ। अब अस्ति हाम्रो सांसदले बोल्दै गर्दा उफ्रिने साथीहरू के भन्नुहुन्छ सरकारको काम कारबाहीप्रति? अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ, त्यसैले गर्दा छानबिन गरौँ भनेर स्वीकारिसक्नुभयो। त्यसैले म हिजो पनि एउटा अन्तर्वार्तामा हुँदै गर्दा के भन्दै थिएँ भने पुरानो पार्टीहरूले नयाँ पार्टीले गरेको अभियान, नयाँ पार्टीले दिइराखेको अभिव्यक्ति, अभिमतहरूप्रति रियाक्टिभ पोलिटिक्स बाहेक अरू केही पोलिटिक्स गरिरहनु भएको छैन। उहाँहरूलाई त मेरो अनुरोध, हाम्रो अपेक्षा कि तपाईँहरू 7 दशक लामो ऐतिहासिक राजनीतिक विरासतबाट आउनुभएको राजनीतिज्ञहरू अलि हामीलाई सिकाउनुहोस् न सिद्धान्तको कुरा, अलि सुशासनको कुरा चर्चा गरौँ न, अलि नयाँ राजनीति कुन सिरामा जानुपर्छ भन्नेतिर पहल गरौँ न। तर उहाँहरूको राजनीति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ। यहाँ आउनुहुन्छ, हामीले एकदमै मानेको एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ होइन। 2 दिनको धैर्यता पनि राख्नुहुन्न उहाँहरू कि यस सम्बन्धी कुनै समाचार आउला, यस सम्बन्धी कुनै प्रमाण आउला, हामी त्यतिसम्म रोकेर हेर्न चाहन्छौँ केही आउला कि भनेर उहाँहरू रियाक्ट गरिहाल्ने होइन, नत्र फलानुले मेरो अङ्क घटाइदेला कि भन्ने जस्तो उहाँहरूलाई एक किसिमको विचलन पनि हुनुहुन्छ, विचलित पनि हुनुहुन्छ। हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूबाट हामी योभन्दा धेरै अपेक्षा राख्छौँ। तपाईँहरू योभन्दा राम्रो विरासतबाट आउनुभएको छ। कसैले बीपी कोइरालाको, कसैले मदन भण्डारीको तपाईँहरू अनुयायी भएर आउनुभएको छ यहाँसम्म। त्यसैले गर्दा योभन्दा धेरै उत्पादनशील राजनीतिक अभ्यास तपाईँहरू गर्न सक्नुहुन्छ। यो हामीले गरेको क्रियाकलापमा रियाक्टिभ भएर त्यतिमै आफ्नो राजनीति सीमित नगरिदिनुहोस् न भन्ने हामी अनुरोध र अपेक्षा राख्दछौँ। अहिले यो भिजिट भिसा सम्बन्धी काण्ड यथावत नै छ, हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ। अरू एउटा यो प्रकरण पनि आयो, एकजना मन्त्रीले मेरो खातामा आएछ छैन, घरमा चाहिँ पैसा पुर्याइदियो भनेर स्वीकारिसक्नुभयो होइन। त्यसैले गर्दाखेरि अब त्यो अर्को काण्ड छ। यस्तो विभिन्न जारी छ र तपाईँहरूलाई केही महिना अगाडि मैले बोलेको कुरा, केही हप्ता अगाडि दोहोऱ्याएको कुरा फेरि भन्न चाहन्छु, यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ। अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नुहोस्। धन्यवाद।
कति सजिलो।
होइन, मैले कहाँ भने त्यस्तो, होइन?
होइन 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 होइन।
तपाईँलाई त्यस्तो प्रश्न मनपर्छ हो? हामीले त नढलोस् भन्ने कामना गर्दैछौँ भनेको होइन, नढलोस् भन्ने कामना गर्दैछु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ होइन। त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईँहरूले बाहिर गएर सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ के हुँदैछ भन्ने कुरा। र अर्को कुरा सुशासनको मुद्दा होइन। एउटा कुरा मलाई आज बिहान सोच्दै थिएँ, यो कुरा म सोची के राखेको थिएँ भने हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ। उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ? उहाँहरूलाई लाग्छ कि उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ, धेरै सुशासन प्रेमी हुनुहुन्छ, धेरै विकास प्रेमी हुनुहुन्छ भने यो कुराहरूको अभिमत के छ जनतामा भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न गयो भइहाल्यो नि कि हाम्रो बारेमा के भन्छौ तिमीहरू।
हैन? यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ हैन, तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको। उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो 2/3 गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन, यसको के रह्यो कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्, होइन?
पास मात्रै भए मानौला,
पास मात्र भए मानौला, होइन?
पास मात्रै।
त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि। सबैको अभियानको प्रतिस्पर्धा गरौँ न। तर उहाँ चाहिँ होइन हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस् एक वर्ष कस्तो रह्यो, 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न। एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोस्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गरिरहेछौँ। अब मैले साथीहरूलाई बोल्न दिएँ, धन्यवाद।
धेरै कुरा माननीयज्यूले राखिसक्नुभयो, के जिज्ञासा छ यहाँहरूको?
जिज्ञासा एउटा म राखिहाल्छु, तपाईँ फेरि लास्टमा दिनुहुन्न फेरि है।
हस्,
होइन, अब त्यहाँ यहाँले बतासेको कुरा गर्दै गर्दाखेरि बतासेसँगै योगेश भट्टराईले के पनि भन्नुभएको थियो भने आफ्नो आँखको खल्सी नदेख्ने, आफ्नो नेताहरू ठगीको आरोपमा आरोपित छन्, जेलमा छन्, चलाइको आरोपित छन्, त्यो विषयमा चाहिँ नबोल्ने अनि बिना प्रमाण चाहिँ प्रधानमन्त्री जस्तो संस्थालाई चाहिँ आरोप गर्ने भनेर पनि बोल्नुभयो। त्यसको चाहिँ जवाब हिजो पनि थिएन त, तपाईँ गइहाल्नु।
धन्यवाद। माननीयज्यूले के बोल्नुभयो र त्यसको जवाफ मबाट दिनुभन्दा उहाँबाटै लिन उपयुक्त हुन्छ। म
तपाईँको प्रतिक्रिया चाहिँ के हो?
उहाँले बोल्नुभएका कुरामा मेरा टिका टिप्पणी छैनन्, तर अघि मनिष माननीयज्यूले धेरै कुरा राखिसक्नु भएको छ। म एउटा कुरा चाहिँ यहाँहरूसँग साझा गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा गृहमन्त्रीज्यूलाई यो प्रश्न राखिदिनु हुन अनुरोध गर्न चाहन्छु, हाम्रो तर्फबाट, तपाईँको तर्फबाट र जनताको तर्फबाट। केही दिन अगाडि स्पेनमा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री जाने, भ्रमण जाने तय भयो र यो देशको तर्फबाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीज्यू स्पेनको भ्रमण जानुभयो। यो गौरवको कुरा हो नि यो देशको लागि। तर सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि मानव तस्कर दलालले छोडेनन् भन्ने कुरा हामीले सदनमा उठाइदिएर प्रधानमन्त्रीज्यू तपाईँको गृह मन्त्रालयलाई, तपाईँको सरकारलाई यिनीहरूको छानबिन गर्न लगाउनुहोस् है, कारबाही गर्न प्रक्रियामा अगाडि बढाउनुहोस् है, तपाईँको भ्रमणलाई पनि छोडेनन् यी तस्करहरूले भनेर उठाइदिएको आवाजलाई जसरी बङ्ग्याउने कोसिस गर्नुभएको थियो, जसरी बिना प्रमाण लगाएको आरोप भन्ने कुरा गर्नुभएको थियो र स्वयं गृहमन्त्रीज्यूले रोस्टमबाट जसरी प्रस्तुति दिनुभयो, त्यो प्रस्तुति नेपाली जनताले हेरेर उहाँलाई कुरी कुरी गरिरहेका थिए। मलाई लागेको थियो धेरै दिन टिक्दैन, तुरुन्तै यसको प्रतिक्रिया हामीले दिइराख्नु पर्दैन, उहाँ स्वयंले दिनुपर्ने अवस्था आउन सक्छ भन्दै थिएँ। र एउटा कुरा के मलाई थाहा थियो भने उहाँको गोजीमा पनि स्पेन एम्बेसीले र स्पेन इमिग्रेसनको पुलिसले रिभोक गरेको 55 जना नेपालीको लिस्ट उहाँसँग पनि छ। त्यो अनुसन्धान प्रक्रिया कहिले सुरु गर्ने हुन्छ होला भनेर मैले सोचिराखेको थिएँ। आजको समाचारमा देख्न पाइयो उहाँहरू त्यसको अनुसन्धान सुरु गर्नुभएको रहेछ। अब स्पेनमा जाँदै गर्दाखेरि, यो युएनको कार्यक्रममा जाँदै गर्दाखेरि भिजिट भिसाको आवरणमा त्यहाँ पनि मानव तस्करी गरिएको भन्ने कुरा र 55 जना नेपालीको भिजा रिभोक हुँदै गर्दाखेरि त्यो भिजा रिभोक गर्नुको कारण त्यहाँ उपलब्ध गराइएका सरकारी कागज, त्यहाँ अप्लाई गरिएका फ्रड कागजहरूका कारण र प्रमाणहरूका कारण नेपालीको भिजा रिभोक गरिएको भन्ने कुरा उठ्दै गर्दाखेरि यो समग्र नेपालको बेइज्जत होइन, राष्ट्रियताको बेइज्जत होइन। स्वयं प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा जाँदै गर्दाखेरि यति धेरै फ्रड डकुमेन्ट उपलब्ध गराएर भिजा लाग्ने प्रक्रिया भएको कारणले गर्दाखेरि स्पेनले त्यो रिभोक गर्दै गर्दाखेरि यो राष्ट्रियतामाथि उठेको प्रश्न होइन। अब मेरो प्रश्न गृहमन्त्रीज्यूलाई यहाँहरूले सोधिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब अस्ति त्यो सदनमा बोलेका कुरा तपाईँ आफैले आज काट्दै गर्दा र तपाईँ आफैले छानबिनको प्रक्रिया सुरु गर्दै गर्दाखेरि त्यसको जवाफ कसरी दिनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई कसरी ब्रिफिङ गरिदिनुहुन्छ? यो मैले सोधेको होइन, समग्र नेपाली जनताले सोधेको हो। त्यसकारण गृहमन्त्रीज्यूलाई यति कुरा सोधिनको लागि अनुरोध गर्दै माननीय हरि ढकालज्यूले बाँकी कुरा राख्नुहुन्छ। धन्यवाद।
मेरो अहिलेको बिचमा एउटा साथीहरूसँग अघि नै थिएँ म, केही छुटेछ भने, जस्तो नयाँ दल छौँ हामीले, सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका विषयमा व्यापक रूपमा यो 3 वर्ष बोलिराखेका छौँ। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले हामीले जुन तथ्यहरू अथवा जे उत्खनन गरेर लिएर आएर गरिमामय सदनमा प्रस्तुत गरिराखेका हुन्छन्, यदि त्यो विषयहरूमा अलिकति चासो राखिदिने हो भने साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन्, स्पेन पनि मान्छे भने हो नि त। उहाँले बगेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त। अर्को यही विषय अहिले साथीहरू म अहिले छुटेको विषय जोड्न चाहिरहेको छु। लाखौँको सङ्ख्यामा भिजिट भिसा मार्फत त्यहाँ दुरुपयोग भएर तस्करी भइरहेको विषय र असुलीका विषय देश ग्रे लिस्टमा छ। ती रकमहरू सेटलमेन्टको लागि पक्का पनि अवैध बाटो हो, एक ठाउँमा त हान्दैन यसले। ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यहाँ राष्ट्र ब्याङ्क खट्न पर्ने छ, अर्थ मन्त्रालय खट्न पर्ने छ र सिङ्गो सिस्टम सुशासनको लागि सिङ्गो सिस्टम खट्न पर्ने बेलामा जुन किसिमसँग अवैध रूपमा करोडौँको कारोबार, अरबौँको कारोबार भयो भने त्यसको सेटलमेन्ट पनि त दुई नम्बरी बाटोबाट हुन्छ, त्यहाँ समेत हान्छ यो विषयले। भनेको यति संवेदनशील मुद्दा उठाउँदै गर्दाखेरि उल्टो त्यो वाद विवाद र प्रतिवाद गर्न पर्ने विषय नै होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आगामी दिन पनि हामीले उठाएका मुद्दाहरू तथ्यहीन आरोपका लागि आरोप हुने छैन। अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो। आगामी दिन सरकारलाई कराउन अथवा हाम्रो राजनीति रोटी सेक्नका लागि हुने छैन, सुशासनकै लागि हुनेछ, भ्रष्टाचार विरुद्धकै लागि हुनेछ। हस्, धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न है, त्यो भिजिट भिसा प्रकरणमा बाहिर त्यो जाने भनेको सबैजना त्यो भिसैमा जाने हो, तर तपाईँहरूले भन्नुभएको त्यो भिजिट भिसामा पनि त्यो मान्छेबाट जो वसुली भयो, त्यहाँ ठगी भयो, पैसा उठाइयो, त्यो कति कसले उठाएको र त्यो कुरा
हो, यो बुझाउनु पर्ने भयो। प्रश्न अब एउटा यो कुरो एकदम राम्रो प्रश्न गर्नुभयो। के अरे मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखेको छ होइन भित्र। मानव तस्करी भनेको यो देशमा श्रमको लागि, पसिना बगाउनको लागि, पाखुरा बजार्नको लागि उचित ठाउँ भएन र श्रमको मूल्य पाइएन। त्यसकारण युवाहरू विदेशमा रोजगारीको, उचित रोजगारी र उचित श्रमको लाभको लागि विदेश हिँड्न बाध्य छन्। यसमा श्रम स्वीकृति प्राप्त गरेर फर्मल च्यानलबाट जान भन्दा बढी अरू बाटोबाट गइराखेका छन्, किनकि त्यो अनुसारको भिजा पनि आएन र त्यो जुन भिजाहरू छ त्योभन्दा बढी अवसर टुरिस्ट भिजामा गएर पो पाइन्छ कि भन्ने चिज पनि रह्यो कति बेला सन्दर्भमा। यसमा के गरियो, ठुलो एउटा सञ्जाल, दलालहरूको सञ्जालले पहुँचका आधारमा है, राजनीतिक रूपमा कहाँ कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ। त्यो संरक्षित गिरोहले के गरेको छ, एयरपोर्टबाट भिजिट घुम्नको लागि नेपाली जाने हो कि होइन भन्ने कुरा त त्यहाँ अध्यागमनले हेर्ने होला, हेर्ने त त्यो चिज होला। पहिले के थाहा छ, श्रमको खोजीका लागि जाने दलाल मार्फत गिरोह मात्र गइएका हुन् भन्नेलाई व्यक्तिगत रूपमा दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे, मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्। यसमा यो 11 महिनाको बिचमा लाखौँको सङ्ख्यामा सङ्गठित रूपमा राज्यले यो तरिकाको संरक्षण गरिदियो दलालहरूको, त्यो मार्फत करोडौँ अरबौँ रुपियाँको दुरुपयोग भयो। त्यही हो तस्कर भने, मानव तस्कर भने। हस्, मैले टुल्ल मात्रै हेरेको छु, केही पनि हेरेको छैन, के गरे भए पो हेर्ने।
धन्यवाद।
मान्छे तपाईँ सधैँ सुशासनको पक्षमा आवाज उठाइरहनुहुन्छ, सत्तारूढ दलमा हुनुहुन्छ तपाईँ। यति बेला सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा राजीनामा पत्र छाडेर हिँड्नुभयो।
उहाँले भन्नुभएको छ नखाएको विष मलाई लगाइयो, सामाजिक सञ्जालमा लेख्नु भएको छ स्ट्याटस, र मार्ग प्रशस्त मैले गरिदिएँ भन्नुभएको छ। तर आज सदनमा त्यतिले हुँदैन, वास्तविकता आउनुपर्छ, मन्त्रीज्यूलाई चाहिँ समाउनुपर्छ भन्ने सम्मका माननीय सांसदहरूले चाहिँ सदनभित्र ठुलो आवाज निकाले। यो घटनालाई कसरी हेर्नु भएको छ?
हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे, कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँहरूले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले छानेका मान्छेहरू योग्य सक्षम हुन सकेन। तसर्थ यसको जवाब दिइरहन पर्यो। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भनिसकेको छु, आदरणीय नेताज्यूहरूले हैँसिया बनाउनु भयो, आफ्ना गुटगुटलाई हैँसिया बनाउन दिनु पनि भयो, तर त्यो हैँसियाले घाट काट्न सकेन। त्यसले गर्दा भैँसी गाईहरू भोगैरहे, त्यसकारण ती भैँसी गाईहरू कराए। अहिलेको अवस्था यही हो।
त्यो अब कसरी जानुपर्छ? ओली सरकारले के गर्नुपर्छ? अब
अब कस्तो हुन्छ भने नेपालले हामीले बुझ्नुपर्ने कुरा के हो भने साना कुराले, सानो घटनाले धेरै ठुलो इम्प्याक्ट पर्छ। हामीले नोक्खुमा बाढी आउँदा 5-6 घन्टासम्म घरको छतबाट जनताले चाहिँ गुहार देऊ भन्दा गुहार दिन सकेनौ नि, त्यो सुन्नु दिएनौ नि, त्यसले हामीलाई त्यो थाम्न कति गाह्रो भयो।
भिजिबिलिटी थिएन अरे गृह मन्त्रालयले।
अहिले त रसुवामा जाँदा रसुवामा हामीले त्यही हेलिकप्टर तुरुन्त रेस्क्यु गर्यो नि, मान्छे कति खुसी भयो। अझ हिजो त त्यहाँको पुल 9 दिनभित्रमा बनाउने भन्दाखेरि अझ कति खुसी भयो होला। बनाउन सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ नि। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको, यति मात्रै कुरा हो।
जस्तो नि अहिले यो अहिलेको जुन गठबन्धन छ नि, तपाईँहरूको भन्छु म, तपाईँ कङ्ग्रेसमा हुनुहुन्छ, कङ्ग्रेस र एमालेको विशेष गरी दुई ठुला दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने एउटा आधारभूत सिद्धान्त हुन्छ, त्यसलाई पनि मैले अहिले एकछिन बिर्सिएँ। दुई ठुला दलले सरकार बनाउँदै गर्दा दुईवटा विषयलाई, सातवटा बुँदा पनि बिर्स्यौँ, दुईवटा विषय प्रमुख थिए, एउटा संविधान संशोधन, एउटा सुशासन। एक वर्ष टक्कै पुगेको छ, आजैको दिन ओलीजीले शपथ लिनुभएको थियो पोहोर असार 31 गते। अब भन्नुहोस्, यो एक वर्षमा सुशासनको लागि ओली सरकारले के के काम गर्यो?
सरकारले के के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन, त्यो पारदर्शी पनि छैन, बुझ्यो नि, सुशासन पनि छैन। तर भएको कुरा के हो भन्नुहुन्छ भने यो दुई दल मिलेपछि केही कुरा हुन्छ भन्ने मान्छेलाई राखिएको थियो। तपाईँहरूलाई काम लाग्छ, एउटा ठुलो उद्योगपति साँझ घर आउँछ, घर आइसकेपछि गेटमा चाहिँ नि भिख माग्ने मान्छे भिखारीलाई देख्छन्, देखेपछि पालेलाई सोध्छन् यो के हो, कचौरा थापिरहेको छ, नाङ्गै छ, के हो भन्दाखेरि यिनी माग्न आएका हो। र मालिकले के भन्छ भने बस म तिमीलाई चाहिँ नि केही ल्याइदिएर आउँछु, भित्र गएर लिएर आउँछु भनेर। भित्र जाँदा श्रीमती छोराछोरी सबै देख्दा फेरि बाहिरको भिखारी पुग्छ र बिहान अफिस निस्कँदा त्यो भिखारी मरेर फेला पर्छ र उसले सोध्छ यिनी किन मरे, यिनी आफू एडप्ट भएको थियो नि परिस्थितिसित, समयसित, अभावसित एडप्ट भएको थिए। उनलाई आशा जगाउने मान्छे पनि थिएन, आशा कसैको गरे पनि थिएन। त्यसकारण उनी के थिए भन्नुहुन्छ भने एडप्ट भएको थिए। जब उनले आशा देखाए, भित्र गइसकेपछि सबै आफ्नो परिवारसित भुले, त्यसपछि उनी सहन सकेनन्, मरे। त्यस कारण हाम्रा नेताहरू सत्तामा गए, जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूबनोट भुले। त्यही हो अहिलेको अब स्थिति, जिस्ट यति हो।
सरकारको?
सरकारको नेताको सबैको यही हो।
अलिकति सदनको स्मरण गराउँछु, तपाईँ पढे लेखेको बुझेको एउटा इमान्दार व्यक्ति भएर पनि मैले यो प्रश्न गर्दैछु। आज सदनको अवस्था, सदनबाट तपाईँ बाहिरिँदै हुनुहुन्छ, दुई ठुला दल शासन सत्ता चलाउने, प्रमुख प्रतिपक्षीको रोल के हो, अन्यलतापूर्ण अवस्था, तेस्रो र चौथो र पाँचौँ दल अहिले पनि आन्दोलनमा छौँ भनेर भिजिट भिसाको प्रकरण लिएर सदनमा सुरुमा हुन्छन्, आफ्नो कुरा राखेर निस्कन्छन्, अन्त्यमा आएर एक्ला प्रेम सुवाल, स्वतन्त्र माननीय अमरेश कुमार सिंहहरू आज प्रतिपक्षीको भूमिका निर्वाह गर्दैछन्। यो लोकतन्त्रमा सदन यस्तै हुन्छ, यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब?
म अहिले जो गठबन्धनको विरोधी हुँ त भन्न नै गराइसकेँ, फेरि आफूलाई कति पेलाइ खाने, तर सैद्धान्तिक रूपलेमा ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन भएर सरकारमा जान हुँदैन थियो।
संसदीय व्यवस्थामा प्रतिपक्षी दल पनि सरकार बराबर हो, त्यहीँनिर गल्ती भएको हो। त्यसकारण उहाँहरूले जतिसुकै भाषण गरे पनि उहाँहरूले जुन तरिकाले संसदीय व्यवस्था चलाउनु पर्थ्यो सक्नु भएन, जुन तरिकाले व्यक्ति छान्न पर्थ्यो सक्नु भएन। उहाँहरूलाई मैले के भन्न चाहन्छु, देखाइँदा बोल्दा त्रिकाल जस्ता देखिने, त्रिकालदर्शी जस्ता पनि देखिने। संसद भवनको अगाडि पत्रकार छन्, संसद भवनको अगाडिको सुरक्षाकर्मी छन्। पत्रकार चाहिँ नि संसद भवन पानी आउँदाखेरि क्यामेरा बोकेर हिँड्नुपर्छ, सुरक्षाकर्मी सुरक्षा गर्ने तिनको बस्ती स्थिति के छ भन्ने नबुझेका नाम देखाइला त्रिकालदर्शी, केही पनि नदेख्ने मान्छेहरूको झुन्ड।
अब के हुन्छ डाक्टर साहब?
धन्यवाद।
अब के हुन्छ?
मान्ज्यू
अब के हुन्छ? अब कुन बाटो अगाडि बढ्छ? अब के हुन्छ डाक्टर साहब? तपाईँले अलिक प्रेडिक्सन पनि गर्नु न।
मैले यसको बारेमा सपना देखेको छैन, तर यस
यत्तिकै जान्छ त अब यसै गरी चल्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही सिस्टमबाट जान्छ, सदन यस्तै, सरकार यसै गरी।
उहाँहरूबाट उहाँहरूको यो कार्यशैली, उहाँहरूको यो सोचाइ, उहाँहरूको यो व्यवहार, उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ।
कङ्ग्रेसकै सांसद
जस्तै मैले भनिसकेको छु पहिला पनि, म धेरै लामो समय जेल बसेको, पिटाइ खाएको व्यक्ति हुँ। संसदीय व्यवस्था विधिको शासनबाट मुलुक अगाडि बढाउनका निम्ति एकातिर चीन एकातिर भारत, मैले सोचेको व्यवस्था भारतको रहेछ, अर्को साथीले सोचेको व्यवस्था चीनको रहेछ। अहिले भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न भन्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ, तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैनन्। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तो सुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछन्। आजको अवस्था सेम त्यही हो। ल भयो।
शेखर कोइरालाले लेख्नु भएको छ स्ट्याटसमा,
नचाहिने।
न्याय नपाए गोर्खा जानु अनि भ्रष्टाचार गर्न नपाए चाहिँ ओलीजीको क्याबिनेटमा जानु भनेर के भन्न खोज्नुभएको माननीय?
यो चाहिँ कस्तो भने अहिले प्रधानमन्त्रीको क्याबिनेटमा बसेका मन्त्रीहरूको भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक भएको छ। अब यो चाहिँ कस्तो भयो भने भ्रष्टाचार गर्ने, राजीनामा दिने, घर जाने, अझ पैसा कमाउने, फेरि आउने, भ्रष्टाचार गर्ने, जाने, यसो गर्न पाइँदैन। हाम्रो नेपालको कानुनमा स्पष्ट के छ भने घुस लिने दिने दुइटै राष्ट्रका देशद्रोही हुन् भनेर श्रीपाद बडा महाराजलाई पृथ्वीनारायण शाहले भन्नुभएको छ। र नेपालको कानुन पनि के हो भने घुस लिने र दिने दुइटै दोषी हुन्। कारवाही गर्नुको सट्टा अहिले चाहिँ सरकारले के गरिदियो भने यिनलाई राजीनामा दिएर उन्मुक्ति दिलाउन थालिएको छ। यो चाहिँ राम्रो विषयवस्तु होइन। त्यही भए हुनाले अहिले पनि भन्छु हामी, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा जानु। यो अवस्था सिर्जना बन्यो। किनकि बहालवाला देशको मन्त्रीसम्म तपाईँको लाखौँ रुपियाँ तपाईँको लगेर भेटिसकेपछि उसलाई राजीनामा मात्र दिएर उन्मुक्ति मिल्छ त? पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ। हजुर धन्यवाद। ल,
भनेको उहाँलाई जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको भनाइ
जेल चलान गर्नुपर्छ।
राजीनामाले मात्रै भएन,
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने, करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? यो देशमा अख्तियार भनेको तपाईँको गरिब जनताका लागि मात्रै हो, यी ठुला बडाका लागि होइन। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन् त, त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपी ओली हुन् होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो बा हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त। छानबिन नगरिकन यसरी चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न पाइँदैन।
भनेको मन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु भयो नि त, राजीनामा दिएर त्यो नैतिकता चाहिँ के हो भन्दा देखाउनु भयो नि त, त्यहाँ देखाउनु भएन उहाँले।
नैतिकता प्रदर्शन गर्नुभयो भनेर भन्छ उहाँले।
ओहो ओहो, घुस खाने अनि राजीनामा दिने, चुप लाएर सक्ने, सेन्टिमेन्ट गर्ने।
होइन?
राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो। त्यस्तो गर्न पाइन्छ?
अध्यक्षज्यूले भन्नुभएको छ हामी अनैतिक काम गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, किनकि हामी रासोपा माओवादी होइन। त्यसो भए उहाँले चाहिँ आज जुन मन्त्री निकाल्नु हो त्यसले गर्दा उहाँको छवि झन् बढ्ने पो हो कि भन्ने देखियो नि त।
ठिक है।
क्याबिनेटमा अहिले पनि हुनुहुन्छ धेरै मन्त्रीहरू जसले राजीनामा दिनुपर्नेमा अहिले
भ्रष्टाचार सहेनन्
होइन,
बसिरहनु भएको छ।
ओलीले, भ्रष्टाचार देख्न सकेनन् ओलीले।
राजीनामा दिएर मात्र भ्रष्टाचार देख्न नसके अब अडियो काण्ड आउँथ्यो। सुशासन आयोगका प्रमुख भन्थे, जलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। र अहिले भन्छु, राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर जेल हालिनुपर्छ।
किनभने राजीनामाले मात्र पुग्दैन यो विषय।
तपाईँले आज
त्यसो भने भोलि त जसले पनि भ्रष्टाचार गर्यो राजीनामा दियो उन्मुक्ति दिन पाइन्छ त, त्यस्तो राम्रो हो त? त्यो पाइँदैन।
त्यो त विगतको नजिर पनि छ नि त, बालुवाटार जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको यही देशमा होइन, यही क्याबिनेटमा होइन, योभन्दा अगाडिको।
त्यही भएर त्यही केपी ओली सरकारकै क्याबिनेटमा हो। त्यही भएर भन्छौँ त हामीले, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार नगर्न पाए ओली सरकारको क्याबिनेटमा जानु।
अब कारवाही कसले गरिदिने मान्यज्यू?
कारबाही त्यही भएर जनताले गर्ने।
कसले गर्ने कारवाही? कारागारमा कसले हाल्ने?
अब जनताले गर्ने, जनताले चाहिँ आउने चुनावमा यिनलाई भोट नहालेर पठाउने। सुशासन चाहिन्छ भने भ्रष्टाचारै चाहिन्छ, विदेशै गएर बेल्चा हान्नुपर्छ, बेरोजगारी चाहिन्छ, कुशासन चाहिन्छ भने यिनीहरूलाई भोट हाल्ने। हस्, धन्यवाद।
भनेको भोलि
तपाईँको यो भनाइले लिएर एमाले नियमापत्ति गरेको छ, तपाईँले सुन्नु पनि भयो होला। उहाँहरूले भन्नुभएको छ यो संसदको नियमावली विपरीत भयो।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा। हस्, धन्यवाद।
भनेको भोलि कारबाहीमा ज्ञानेन्द्र शाही माननीयज्यू पर्ने अवस्था आउन सक्छ यो बा भनेकै कारणले।
तर यो अब यो
अब त त्यस्तो अवस्था छैन, आज नियम आपत्ति भयो।
होइन, त्यो हुन पनि सक्छ, नहुने होइन, यिनीहरूले पायो भने गर्न पनि सक्छन्। तर यो देशमा न्याय छ, यो देशमा माथि भगवान छन्। अहिले तल मात्र होइन, भगवान सत्यको पक्षमा हुन्छन्, असत्यको पक्षमा हुन्न।
सरकार एक वर्ष पुग्यो, सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
कति नम्बर दिनुहुन्छ?
33% पास भयो कि भएन? यो 32 ल्याउनुपर्छ एसीमा।
अडियो सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु अब? भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
पास हुने अवस्थामा छैन।
अहिले राजसभाको यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू? अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रबि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका कारणमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन्, जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रबि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन, हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यो भए हुनाले अहिले के हो भने यो भोलि अदालतले फैसला गर्ला, को दोषी हो, को निर्दोष हो, को सही हो, को गलत हो, भोलि अदालतले फैसला गर्ला। तर अहिले चाहिँ जेल हालेर अनुसन्धान गर्नुपर्ने आवश्यकता हो त? त्यसो हो भने लेखा समितिकी सभापतिलाई आवश्यकता हो कि होइन? अरू नेताहरूलाई हो कि होइन? अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भन्नु भएको छ सत्तापक्ष।
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो।
किन उहाँहरूलाई यति धेरै डर?
तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
अब यो सदनको सेसन पनि सकियो, लगभग तपाईँहरूको बहिष्कारमा
हस्, धन्यवाद। छैन, सेसन सकिएको छैन, अब केही हप्ता छुट्टै छ।
के हुन्छ?
जस्तो नि यो
तपाईँहरूको माग अहिलेसम्म पनि सम्बोधन भएको छैन।
अब सम्बोधन गरेनन् भने हामी निरन्तर आवाज उठाउँछौँ। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
पूर्व प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्रीले?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीले त्यसो भन्नुभयो।
प्रचण्ड
यिनीहरू एउटै हुन्।
जहाँ गयो त्यहीँ बमन्डर मचाएर भ्रष्टाचारै मचाएर भ्रष्टाचार हुन्छ भनेर उहाँले भन्नुभएको छ।
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार भन्नु।
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भन, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढायो भइगयो त, संसदमा किन रहिलो गर्नु? हस्, धन्यवाद।
यी दुइटै एउटै हुन्, यी दुइटै एउटै हुन् भनेको।
हस्, धेरै धेरै धन्यवाद।
ल, यो संसार सबैले देखेको कुरा हो त।
देशमा जाने यो लथालिङ्ग भत्ता बिङ्ग सारा भ्रष्टाचारै भ्रष्टाचार भएकाहरूलाई छानबिन गर्दै लिँदै हाल्दै गर्नुपर्छ। त मैले त एउटै शब्द तपाईँहरूले संसदमा बोलेको छु। अब सम्पत्तिको जाँच गर्नु, कहाँबाट आयो अवैध सम्पत्ति, कहाँबाट कसले आयो? कुमरबहादुर थापाको सम्पत्ति जाँच गरेपछि थाहा हुन्छ नि, उसले मिहिनेत गरेर ल्याएको हो कि उसले जाने कहीँ भ्रष्टाचार गरेर ल्याएको हो कि। अवैध सम्पत्ति कमाउनेहरूलाई यो देशमा जबसम्म हामी कठघरामा हाल्दैनौँ तबसम्म यो देश अगाडि बढ्न सक्दैन।
नेपाली कङ्ग्रेसका सांसद शेखर कोइरालाले भनिसक्नु भएको छ के भन्दाखेरि चाहिँ मन्त्रीहरूले सेटिङ गर्छन्, सुटकेस ब्रिफकेसहरू क्वार्टरमा आउँछ भनेर भन्नुभएको छ।
आउँछ हो
अर्थात् अझ पनि यस्ता पात्रहरू छन् गुप्ताजी जस्तो।
छन्। त्यो त मैले त एउटा कुरा के भन्नु थाहा छ, मैले यसो बुझेँ, म पनि मन्त्री भइसकेको मान्छे हो होइन। मन्त्री हुँदाखेरि किन हुँदो रहेछ नि त मन्त्री भन्दाखेरि तपाईँले भनेको शब्द त्यही शब्दले यो चाहिँ चुनाव महँगो भयो, चुनावको खर्च उठाउनलाई पनि मान्छे मन्त्री हुनलाई मार मार गर्छन्।
सुटकेस आउँछ।
सुटकेस त देशै भ्रष्टाचारको चुङ्गुलमा बिचौलियाको चुङ्गुलमा डुबिया छ भने अनि त्यहाँ सुटकेस नआएर अरू के आउँछ?
भनेको मन्त्रीले भन्छन् मलाई चाहिँदैन, बिचौलियाले आफै ल्याएर राखिदिन्छन् कि के हुन्छ?
अब पैसा चाहिँदैन भन्ने यो देशमा कोही जन्मिया होला? केही बाँकी त्यस्ता छैनन् हजुर।
त्यस्तो छैनन्।
नेत्र के भन्छ नि, के केका सामनेमा नेत्र गिर्ने भने भन्छ नि, त्यस कारणले झन् पैसो देख्यो भने मान्छेले झन् गुम्रो भएको पनि टिप्छ।
मन्त्रीको ग्रिन सिग्नल पछि बल्ल क्वार्टरमा पुग्छ पैसा,
ग्रिन सिग्नलै नभएर कुरु कुरु कहाँबाट घर आउँछ त यार, आफै बर्सिँदैन नि त्यो त।
आफै बर्सिँदैन।
ग्रिन सिग्नल पाएपछि नै आउने हो। केही काम लिनलाई केही लिनलाई पो उसले दिने हो, दिनेले पनि।
अहिले जसरी साईजीले एउटा
स्वागत गरे।
धन्यवाद।
सदनको बैठक आउने जाने बहिष्कार गर्ने प्रतिपक्षी दुई अन्य दलले बहिष्कार गर्ने, तपाईहरुले पनि त्यो बहिष्कार गरेको जस्तो देखाउने, सत्तापक्ष पेलेर जाने जुन प्रकारको यो गतिविधि देखा परिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ? यो यसरी गरी अगाडि बढ्छ त?
अब यसमा त सत्ता पक्षले या सरकारले गम्भीरतापूर्वक लिएर वार्ता संवाद गर्ने, सङ्घर्षमा रहेका दलहरूलाई चाहिँ सहमतिमा ल्याउने मूलभूत रूपमा दायित्व सरकार पक्षको हो। त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सम्माननीय सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने, माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ, वार्तामा धरी बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलायो नि, सिंहदरबार बोलायो नि, बोलायो भने त कुरा मिल्न नसक्छ, तर बोलाउँदै नबोलाउने। यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिँगै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ।
सरकारको एक वर्ष पुरा भयो। एक वर्षको अवधिमा सुशासनको नारा सरकारको पहिलो प्राथमिकता, संविधान संशोधनको सह पनि अब त हराइसक्यो अवस्था देखिन्छ। यो एक वर्षलाई कसरी लिनुहुन्छ? यो पूर्णाङ्कका हिसाबले दिनुपर्दा 100 अङ्कमा कति आउँछ यो सरकारको?
अब हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरू भन्नुहुन्छ यो बजेटका कारण चाहिँ यस्तो भयो त्यस्तो भयो। यदि यो बजेटकै कारण सरकार सफल भएको हो भने त यो बजेट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड वर्षमान पुन चाहिँ अर्थमन्त्री हुने बेला ल्याइएको बजेट हो। त्यसो हो भने त त्यो जस्ता खुरुक्क प्रधानमन्त्रीले र अहिलेको सरकारले त कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई दिनुपर्छ नि। तर यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो। यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको, मन्त्रीले मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीले मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन।
त्यो राजीनामा दियो, सिद्धियो विषय हो, त्यसै हो।
त्यो पाइन्न, त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि, अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ, जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ। यो सरकार सुशासनका निमित्त इमान्दार छैन।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद। धन्यवाद।
यता बस्नु।
तपाईँहरूले अब आज दोस्रो दिन लगातार बहिष्कार गर्नुभएको छ, यो कहिलेसम्म जारी रहन्छ? यो तपाईँहरूले बजेटमा छलफलमा भाग नलिने हो कि यो पनि देखियो नि त।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गरेका छौँ।
रासोपाले चाहिँ त्यहाँ बैठकमा नाराबाजी नै गरिराखेको छ, तपाईँहरूले चाहिँ त्यो विकल्प किन चुन्नुभयो?
आफआफ्नो विकल्प आफआफ्नो तरिकाहरू हुन्छन्। हामीले अहिलेलाई यही बाटो उचित ठान्यौँ।
अब यो चाहिँ त्यसो भए बजेटभरि नै तपाईँहरू बहिष्कार गर्दै जानुहुने भयो, सरकारले नसुन्ने, सभामुखले बैठक चलाइराख्ने अनि तपाईँहरू बहिष्कार।
हस्, होइन, यो बजेटको छलफल भन्नु पनि एउटा प्रक्रिया विधि पुर्याउने कुरा मात्रै हो, न यसमा संशोधनका कुनै गुन्जाइसहरू छन्, न यो बजेट जनताको जीवनमा परिवर्तन ल्याउने खालको छ। बजेट केही नेताको गोजीबाट आएको कुनै विधि प्रक्रिया भन्दा पनि निर्वाचन क्षेत्र बनाउन अथवा सरकारमा बसेका मानिसहरूको सत्ता स्वार्थ पूर्ति गर्नका लागि बनाइएको एउटा चाहिँ विधि मात्रै हो र यसमा धेरै छलफल गर्नुपर्ने विषयहरू पनि छैनन्। तर पनि संसदमा हामी उपस्थित भइसकेपछि यसलाई नियमित छलफलमा लान सकिएको थियो भने र सभामुखले त्यसलाई नियमित ढङ्गले व्यवस्थित ढङ्गले लाने कोसिस गर्नुभएको भए हामीले हाम्रो धारणा त सदा झैँ राख्ने नै थियौँ, तर अब अहिले त्यो परिस्थिति बनेन।
बजेटमाथि हुने आलोचनाहरू पनि अहिलेको विरोधले होइन, संसदमा विरोधले र तपाईँहरूको बहिष्कारले फेरि कमजोर भयो, कम्तीमा क्वेसन त उठ्थ्यो नि भन्ने छ।
क्वेसन त हामी बाहिरबाट पनि उठाउँछौँ र अहिले पनि उठाउँछौँ र यसमा त हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ, त्यसले फरक पर्छ भन्ने मलाई लाग्दैन।
यस्तो सरकार पेलेर जाने स्थितिमा देखिन्छ, तपाईँहरू संसद बहिष्कार गर्दै हुनुहुन्छ, लगायत राजसभाले पनि त्यस्तै गरिरहेको छ। निष्कर्ष केही ननिस्कने भयो नि, अलमल अलमल भरपल्ट।
यसले यो सरकार लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सर्वसत्तावादतर्फ गइराखेको छ भन्ने कुरा बुझाउन अझ मद्दत गर्छ। किनभने हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि अहिले 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही महिना बाहेक त्यही पार्टीहरू छन् र माथि गएका नेतादेखि बाहेक नेता पनि तिनै छन्, तर उनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन्, जुन हामीले बारम्बार औँल्याइँदै आएका थियौँ, त्यो अहिले चाहिँ नि यसलाई झन् थप पुष्टि गर्ने यसले चाहिँ नि मौका दिन्छ र यसले झन् नाङ्गो पार्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। हस्,
रासोपा र तपाईँहरू एकै ठाउँमा एउटै एजेन्डामा हुनुहुन्छ, तर तपाईँहरू बिचमा कुराकानी, कन्भर्सेसन, सहकार्यको कुरा केही भएको छ कि छैन?
अहिले हामी इस्युमा एकै ठाउँ छौँ र आवश्यक पऱ्यो भने कुराकानी गरेर संयुक्त रूपमा पनि जान सक्छौँ। अहिले हामी आफआफ्नो ढङ्गले यो इस्युमा जोडिराखेकै छौँ। यति गरौँ, धन्यवाद है।
यो अवरोधको बिच संसद अगाडि बढ्ने जुन परिस्थिति छ नि, त्यो प्रतिपक्षमा रहेको सांसदहरूको सङ्ख्या सानो भएको कारणले मात्रै हो कि तपाईँहरूको त्यो ढङ्गको भूमिकाको विषयमा पनि समीक्षा गर्नु?
यो सङ्ख्या सानो ठुलो भन्ने कुरा हुँदैन। मैले अघि भित्र पनि भने, निर्वाचन प्रणाली नै त्यस्तो परिकल्पना गरिएको छ, अपवाद र विशेष अवस्थामा बाहेक कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्दैन र बहुविचार चाहिँ संसदमा आउने व्यवस्था निर्वाचन प्रणालीले नै त्यस्तो गरेको छ। त्यस कारणले यहाँ कसको धेरै सिट कसको थोरै सिट भन्ने कुरा हुँदैन, एक सिटको पनि उत्तिकै महत्त्व हुन्छ र सबैको विचारलाई बराबर सम्बोधन गरिनुपर्ने प्रणाली चाहिँ निर्माण गरियो।
तर त्यो प्रणाली ल्याउने ठुला राजनैतिक दलहरूको सोच चाहिँ सर्वसत्तावादी सोच भयो, जसले गर्दाखेरि प्रणाली र व्यवहारमा चाहिँ अन्तर भइराखेको छ। र तपाईँले भने जस्तै अहिलेलाई हामीले के भन्नु पर्यो भने सङ्ख्या पुगेन र सङ्ख्या कमजोर भएको कारणले सङ्ख्याको दम्बमा अहिले विचारलाई निषेध गर्ने प्रयास भइराखेको छ।
काङ्ग्रेस एमाले रोस्टरमा हुँदाखेरि उहाँले वेलमा जाँदाखेरि उहाँ संसद चलाउनु चलाउनुहुन्न। त्यस कारणले यो सरकारको छाया संसद हुनु हुँदैन। सरकार संसदबाट पैदा हुन्छ, सरकारबाट संसद पैदा हुँदैन। त्यस कारणले सुपेरिटी सोभरेन्टी संसदमा छ। जनताको सोभरेन्टी, जनताको प्रतिनिधि सरकार होइन, जनताको प्रतिनिधि संसद हो। संसदले त्यसलाई बहुमतको आधारमा सरकार चयन गर्छ।
आजको यो निलो विषय उहाँहरूको जुन प्रकारले राजसभाको विरोधको नयाँ स्वरूप देखिएको छ, यसलाई लिएर सत्ता पक्षका मान्यज्यूले आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ यो भित्रैबाट निकाल्नुपर्छ, बैठकबाटै, भनेको पद नै उहाँलाई निकाल्नुपर्छ भन्ने स्थिति देखा हो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यसको जवाब जनताले 84मा काङ्ग्रेसले दिन्छ। यस्ता कुरा काङ्ग्रेसले उठाउँछ। काङ्ग्रेसले के बुझाएको छ भने काङ्ग्रेसको गुन्डा, तस्कर, अपराधी, भ्रष्टाचारीलाई कुनै कानुन लाग्दैन र त्यसलाई न्यायपालिकाबाट पनि छुट छ, कानुनबाट पनि छुट छ, पुलिसबाट पनि छुट छ। जसै जुन तदारुकताले त्यो टिकटक र आमा बस्नेतलाई समातेको छ, त्यही तदारुकताले जीबी राईले समातिदिए हुन्थ्यो नि। त्यही तदारुकताले पुलिसले अनि निर्मला बस्नेतको हत्यारालाई, निर्मला पन्तको हत्यारालाई समातिदिए हुन्थ्यो नि। त्यो निर्मला पन्तको हत्यारा समात्न नसक्ने, जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के हुन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुठ्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुठ्न खोज्ने, यो चल्दैन। यो अराजकता हो, यो गलत हो, अराजकता हो।
यो गलत हो,
यसको पक्षमा हामी छैन। त्यस कारण मैले अस्ति बोलेँ कि यो वातावरण चाहिँ म बोल्दैन। एउटा कुरा के भने हामी संसदीय व्यवस्थामा मान्यतामा विश्वास गर्छौँ, हामी काङ्ग्रेस कम्युनिस्टमा विश्वास गर्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट के देश बेचिदियो भने हामी त्यसैमा लप्चे लगाइदिने? तपाईँले एउटा बताउनु न, आज जति अपराध भएछ टियुको विद्यार्थी किन दुईवटा छुट्यो? अनि तोडफोड कहाँ अभद्र व्यवहार हुन्छ? टियु तोडफोड गृहमन्त्री काङ्ग्रेसले खाने र गुन्डा काङ्ग्रेसले पाल्ने र त्यो नेवीसँगले त्यो तोडफोड गर्ने, तोडफोडलाई त्यसलाई मुद्दा लाग्नु पर्थ्यो नि। उल्टै सिडिओलाई त्यो अभद्र व्यवहार त सबैलाई थाहा छ कि सिडिओको हातमा हुन्छ, अदालतमा पनि जाँदैन, अदालतमा लाग्ने मुद्दा नहुने। त्यही अहिलेको प्रधानमन्त्री कुरी कुरी रोस्टमा बोल्ने कि चलाउनेलाई नेवीसँग खुट्टा भाँच्दाखेरि मुद्दा फिर्ता ल्याएको थियो धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि, त्यो बेला उहाँले खुट्टा उचाली उचाली बोल्ने अहिलेको प्रधानमन्त्री। अहिले त उहाँको मुखमा बुझो लागेको छ कि नेवीसँग मान्छे तोडफोड गरेको छ, उसलाई मुद्दा किन नलाग्ने? एउटा कुरा के भने रमा बस्नेतले जति तदारुकता त्यो नेवीसँगले तोडफोड गर्न पनि त्यति होइन। रमा बस्नेतले गाली गलौज गरिरहेको छ कि त्यो एउटा कोशी त्यो गाउँपालिकाको एउटा वडाध्यक्ष के मुसलमान थियो, त्यसले ट्राफिक प्रहरीलाई वर्दीधारीलाई तथा नाम गाली गर्छ, आमा चकाली जुग म तपाईँको मिडियाका अगाडि बोल्न सक्दैन त्यो वर्ड, अनि त्यसलाई नसमात्ने। किन पुलिसले जम्मै काङ्ग्रेसको गुन्डा तस्करको सँगै बस्ने, उसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यो त यो राज्यको चल्दैन नि। काङ्ग्रेसको कार्यकर्तालाई छुट्टै कानुन। अस्ति पनि सभामुखजीलाई म प्रश्न गरेँ, आकस्मिकको एउटा नियम सभामुखले बनाएको छ, सभामुखले आफ्नै नियम तोडेर आफै उहाँ बदनाम भइराख्नु भएको छ कि आकस्मिकमा दुईवटा संसदको बिचमा कुनै घटना भएको हुन्छ, कुनै हत्या भएको हुन्छ, कुनै आगो लागि भएको हुन्छ, कहीँ पहिरो गएको हुन्छ, बाढी गएको हुन्छ या कुनै राजनीतिक घटनाक्रम हुन्छ, त्यो कुरामा उठाउनु पाउने। तर उहाँले सत्ता पक्षको सांसद सचेतक श्याम घिमिरे र एउटा महिला छ नि नगिना यादव, त्यसलाई गाली गर्नलाई दिनुभयो। के गाली गर्नलाई आकस्मिक हो?
त्यो पनि गनाउने सांसद भनेर माननीयको गरिमा माथि नै उहाँ पनि जनप्रतिनिधि,
होइन, गनाउनु होइन होइन होइन, उहाँ के को जनप्रतिनिधि, कसको फेरि फेर समातेर बनेको समानुपातिक सांसद कहीँ सांसद हो? तपाईँले के कुरा गर्नुहुन्छ?
ए समानुपातिक सांसदको हैसियत छैन?
छैन छैन, नेताको चाकरीबाट आएको।
तर उहाँले गनाउने भनेर उल्टै आरोप लगाउनु भएको छ, गनाउने सांसद भन्नुहुन्छ।
एउटा कुरा के भने हामी जनताको प्रतिनिधि, जनताबाट जितेको निर्वाचित सांसद, त्यस्ता समानुपातिक सांसदको हामी नाम पनि सुन्न चाहँदैनौँ। उसको काम कर्तव्य के हुन्छ? नेता केले खुसी हुन्छ? कसको फडिया समात्ने, कसको खुट्टा समातेर आएन, कसलाई पैसा बुझाएर आउने हो।
ए नेतालाई खुसी बनाउनु भयो।
त्यस कारणले यो जुन भाष्य हुन्छ भने त्यही काङ्ग्रेस म बताउँछु, मेरै जिल्लाको सभापति सर्वोच्च अदालतबाट भ्रष्टाचारमा अन्तिम फैसला भएको छ, त्यसको बारेमा किन बोल्दैन? त्यो भ्रष्टाचारले हटाउनु पनि हुने। अहिले पनि काङ्ग्रेसमा छ। यो हाम्रो बीपी कोइरालाको अनुयायी यही छ, यही रत्न हो। शेरबहादुरजीदेखि लिएर काङ्ग्रेसको महामन्त्री अनि विश्वप्रकाश गगन थापूलाई राखेको छ, किनकि ऊ सबभन्दा ठुलो तस्कर छ, डिस्टलरीको तस्करी छ सबै चाहिँ यहीँ मेरै क्षेत्रको एकजना पत्रकार साथी चाहिँ सोध्नुहोस् न। त्यस कारणले के हुन्छ, सैकडौँ मान्छे काङ्ग्रेसले अब प्रधानमन्त्रीजी एमाले मेरै क्षेत्रमा एमालेको कार्यकर्तालाई त्यो तस्करले 6 जना 7 जना माथिको मुद्दा लगाइदिएछ, डाका मुद्दा दिउँसो गिटी क्रसरमा।
तर प्रधानमन्त्री बोल्दैन, किनकि काङ्ग्रेसको विरुद्धमा बोल्यो भने सरकार जान्छ। यो जम्मै विकृति विसङ्गति
भनेको विरोधका शैली आफ्नो आफ्नो हुन्छन्। तपाईँले पनि यही सदनमा हो एउटा लुगा खोलेर नै विरोधको शैली अपनाउनु भएको थियो।
हो।
आज मान्यज्यू रासोपाले जुन प्रकारको विरोधको शैली अपनाएको छ, यसलाई नियमापत्ति गर्ने, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने, बाहिर निकाल्नुपर्छ भन्ने, यसलाई चाहिँ यो गलत
तर्कसम्मत भएन।
तपाईँलाई एउटा कुरा बताउँछु, काङ्ग्रेसकै कारण हिजो बहुदल गएको थियो र संयोगले इतिहास आफै रिपिट भन्छ, हिस्ट्री रिपिट इटसेल्फ। शेरबहादुरजी नै पार्टी तोडेर प्रजातान्त्रिक काङ्ग्रेसको सभापति भएर बहुदल मल्टी पार्टी डेमोक्रेसी गएको, जुन 48 सालमा आएको संविधानले आएको थियो 48 सालमा। तर संवैधानिक रूपले संविधान कहिले जारी भएको थियो? 48 सालमा भएको थियो, 48 सालमा चुनाव भएको थियो। अनि जुन 46को आन्दोलनपछि जुन थियो त्यो बहुदललाई के नाच्यो। र मलाई लाग्छ उहाँले फेरि एउटा इतिहास कायम गर्नुहुन्छ गणतन्त्र समाप्त गरेर। काङ्ग्रेसको सभापति यसमा छ, अहिले जो बोल्छ नि काङ्ग्रेसको सभापतिको श्रीमतीको बारेमा जो बोल्यो मुद्दा लाग्छ, म बोल्यो मलाई मुद्दा लाग्छ, तपाईँ बोल्यो तपाईँलाई मुद्दा लाग्छ। फेरि पुलिस के हुन्छ भने गृहमन्त्री पनि उहाँको एकदम असाध्य राम्रो अनुयायी छ कि नियम कानुन उहाँले हेर्नु पर्दैन भन्ने भन्छ।
तपाईँ बोले बोले हुनुहुन्छ नि त, मुद्दा लागेको छैन अहिलेसम्म, बोले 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 हुनुहुन्छ,
है केलाई मलाई लागेको छैन, किन होला?
उहाँलाई त एकदमै लाग्यो ठुलो मुद्दा।
हिजै पेशी थियो त तपाईँ कस्तो कुरा छ, तपाईँहरूले सञ्चार माध्यमले पनि नथाउनु है।
के हुँदैछ गृहमन्त्रीज्यूसँगको मुद्दा कस्तो, के सरी परराष्ट्र मन्त्रीज्यूसँगको मुद्दा कसरी अगाडि बढ्दैछ?
मुद्दाको पनि।
त्यो अदालतमा एउटा कुरा के भने अदालत आफै आजको दिनमा क्वेसनको घेरामा छ। जुन अहिले आजै कान्तिपुरको न्युज थियो, न्याय परिषदले जुन काम गर्न पाइरहेको छैन नि यो त्यो अस्ति वीरगन्जको उच्च अदालतको न्यायाधीशको बारेमा। र जबसम्म न्यायपालिकामा मेरिटोक्रेसी हुँदैन, भर्ती केन्द्र हो, पुल एउटा सिपाही उनीहरूलाई परीक्षा दिनुपर्ने, एउटा इन्सपेक्टर उनीहरूलाई, सुब्बा उनीहरूलाई, खरदार उनीहरूलाई परीक्षा दिनुपर्ने र न्यायाधीश बन्नलाई सर्वोच्च या उच्च अदालत परीक्षा नदिनुपर्ने, ए दलको कार्यकर्ता भए पुग्ने? कुन प्रक्रिया कुन इक्जामबाट न्यायाधीश नियुक्ति हुन्छ मलाई बताउनु न। न्याय परिषद विघटन गर्नुपर्छ र न्याय जस्तै सेवा छ, प्रशासन सेवा, परराष्ट्र सेवा अनि कृषि सेवा, त्यस्तै अनि न्याय सेवा हुनुपर्छ। त्यसको जाँच लोकसभामा दिएर जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश र छुट्टी छुट्टी मापदण्ड र सर्वोच्चको न्यायाधीश बन्नुपर्छ। यो दलीय भर्ती केन्द्र न्याय परिषद दलीय जुन अखाडा हुन्छ, राजनीतिक अखाडा हुन्छ, त्यो न्याय परिषद विघटन गर्नुपर्छ। न्याय परिषदलाई जुन न्यायाधीश नियुक्तिको अधिकार छ त्यसलाई खारिज गर्नुपर्छ र न्यायाधीशलाई पनि एउटा अनि कोड अफ कन्डक्टको खास गरी बेन्चमा बस्दाखेरि अदालतभित्र जाँदाखेरि मोबाइल लिएर जान पाइँदैन, किनकि उहाँहरूको वाट्सएप चेक गर्नुहोस्, उहाँहरूको मोबाइल डिटेल, नेताहरूसँग कुराकानी गरेर त्यो आधारमा फैसला जति जुन भइरहेछ त्यो त अलि राम्रो भएन नि।
तर तपाईँ त देशको फर्स्ट लेडी सरह आर्जु देउवा राणासँग भिड्नुभयो है।
सबै म उहाँसँग बिरामी, म भ्रष्टाचारको विरुद्धमा भिरेको, भ्रष्टाचारसँग भिरेको छु। अस्ति पनि तपाईँहरूलाई नै म आग्रह गर्छु, तपाईँहरू संजोगले सबै धेरै मिडिया हुन्छ, भुटानी शरणार्थीको पुरा अन्तिम अनुसन्धान कहाँ पुग्यो तपाईँ सोधिदिनु न मेरो तर्फबाट गृहमन्त्रीसँग। अनि बेचन झाको बयान किन लिएन नेपाल पुलिसले, सिआइबीले बेचन झाको बयान किन लिएन?
अनि भोलिको दिनमा सम्भव छ आर्जु देउवा राणाले तपाईँलाई हतकडीसम्म लाउन सक्ने चाहिँ ठाउँमा पुर्याउन सक्ने, त्यो देखिन्छ?
उसलाई
त्यो डर छ
मलाई कसैसँग डर छैन, मलाई नेपाली जनतासँग मात्र डर छ, अरू कसैसँग डर छैन। म नेपाली, म किन डराउने?
भनेको डराउनु भएको छैन।
उहाँ कहिले पनि नेपाली जनताबाट आउनुभएको छैन, तिनचोटि श्रीमानले नाउँ लेखिदिएछ।
तर खै त दिलभूषण पाठकको घरमा प्रहरी पठाइसकेकै त्यही आर्जु देउवा राणाले हो
होइन होइन, त्यो त तपाईँको घरमा पठाउँछ, मेरो घरमा पठाउँछ। हिजो पनि त ज्ञानेन्द्रले हाम्रो घरमा पढी पठाएर त सुनेकै थियो नि। त्यो के हुन्छ? हामी लोकतन्त्रको लागि जेलमा गएको मान्छे लोकतान्त्रिक मान्यतालाई स्थापित गर्छौँ। हामी जनताबाट निर्वाचित भएको, तपाईँ पुलिस पठाउनु कुरा मलाई पनि त टिकट काटेर देखायो, तर जनताले पनि त देखाइदियो नि। त अन्तिम शक्ति जनता, म जनताको शक्तिमा विश्वास गर्छु। म देश र जनताको लागि जन्मिया हुँ, न कि अनि कुनै फलानुको श्रीमतीलाई, फलानु मन्त्रीको लागि, फलानु सभापतिको लागि। त्यो जुन पार्टीहरूको धाक्रेहरू छन् तिनीहरू उसको लागि जन्मिया छ। त्यस कारणले र जुन समानुपातिक सांसद कहिले काहीँ जुन बोल्छ, जो जनता छेउ न टुप्पोको, त्यो वास्तवमा समानुपातिक सांसद प्रक्रिया हटाउनुपर्छ। वास्तवमा यो संसदमा समानुपातिक सांसद आफैमा एउटा बोझ हो।
हस्, thank you so much. हस्, हामीले।
भनिसक्यो।
भन्नुभयो, हामीले त्यस्तो उफ्रिने शैलीमा भन्दा पनि अलिकति शान्तिपूर्ण तरिकाले जनताको आवाज मौन तरिकाले शान्तिपूर्ण तरिकाले नै हामीले गरिरहेका छौँ। आज पनि हामीले लगाएको यो निलो रिबन भनेको चाहिँ मानव तस्कर विरुद्धको आवाज हो है। यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको यो जनचेतना फैलाउनको लागि जनवरी 11 भन्छौँ। अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ जनवरी 11लाई मानव तस्कर विरुद्धको दिनको रूपमा मनाइन्छ। ह्युमन ट्राफिकिङ अगेन्स्टमा चाहिँ यो अवेरनेसको रूपमा लिइन्छ। र आज हामीले तीनवटा विशेष कुरा राखेका छौँ। एउटा चाहिँ हामी पीडितहरूको पक्षमा न्यायको लागि ऐक्यबद्धता, दोस्रो भनेको हाम्रो यो मानव बेचबिखन विरुद्ध चाहिँ हाम्रो आवाज है। तेस्रो भनेको चाहिँ यो मात्र होइन, हामी सुरक्षित, समग्रमा सुरक्षित समाजको परिकल्पना गरिरहेका छौँ। सुरक्षित समाजको चाहिँ ऐक्य लागि हाम्रो प्रतिबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो यो ऐक्यबद्धता प्रतिबद्धता हो। अब यसलाई हामीले समग्र पार्टीकै रूपमा, पार्टीकै तर्फबाट अभियानको रूपमा अगाडि बढाएका हौँ। तपाईँले देख्नुभयो नि होइन, धेरै अगाडिदेखि नै संसदमा चाहिँ सलहरू लगाइन्छ नि, कुनै न कुनै रङको, अब मैले रङको नाम लिन चाहिनँ, र कुनै न कुनै रङको सलहरू लाउँदै गर्दाखेरि त्यो अमर्यादित कसरी हुन्छ, असभ्य कसरी हुन्छ होइन?
निकाल्नु पर्यो यहाँबाट भनेर भनिसक्नुभयो।
आज हामीले यो मात्र एउटा स्कार्फ लगाएका हौँ नि त होइन, मात्र एउटा स्कार्फ लगाउँदाखेरि उहाँहरू यति धेरै चिडिनु भएको छ कि, उहाँहरूलाई यति धेरै पोलेको छ कि, पीडा भएको छ कि यो कुराले किन पीडा भयो भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझ्न जरुरी छ होइन?
पीडा भएको छ। यस्तो पनि होला क्या तोसीमा, पहिला नक्कली भुटानी शरणार्थीको केस पनि उहाँहरूकै हो होइन, अहिले यो केस पनि उहाँहरूकै हो, उहाँहरूलाई कतै न कतै तस्कर पार्टी भनेर लेबल गरिदिन्छ भनेर टेन्सन भयो होला।
एक्ज्याक्टली हुनसक्छ होइन। अब मान्य सोभिताजीले नि भन्नुहुन्छ होइन,
यही कुरा हो, उहाँले राखिसक्नु भएको छ। आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। कहिले हामीले नाराबाजी गऱ्यौँ, कहिले हामीले पलेटी कसेर विद्रोह गऱ्यौँ। अब सङ्ख्यामा थोरै छौँ, अब हाम्रो सङ्ख्या अनुसारले जसरी गर्न सक्छौँ, तर सभ्य शान्त तरिकाले गरौँ भन्ने कुरा हो
थाके रासोपाहरू यो बैलारे उभ्याइ भयो, बैलारे आन्दोलन भयो भनेर सूर्य थापाले भन्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन। अब अरूको प्रतिक्रिया के छ भन्नेतिर हामी जान चाहँदैनौँ।
तपाईँहरूलाई याद छ,
म एउटा प्रश्न भन्नु, सूर्य थापाजीले के भन्नुहुन्छ, किन भन्नुभयो, त्यो त उहाँको हो। तपाईँलाई रियालिटी सो चाहेको भए रियालिटी सो हेर्नु, जहिले पनि यो मान्छेको बारेमा तपाईँको के छ धारणा, यो मान्छेको बारेमा, त्यसको लागि त हामी राजनीति गर्न आएको होइन नि त भाइ।
होइन त्यसो भन्नुभयो
तपाईँहरूलाई याद छ,
त्यसकारण so I don't care, we don't care.
तपाईँहरूलाई,
म एउटा घटना सम्झाउन
उहाँहरूको विचार हो, उहाँले लेख्नुभयो गजब, उहाँको बोल्ने यो के भन्छ राइट छ, त्यस्तै राइट अरू सामान्य नेपालीहरूलाई पनि दिइदिनु होला होइन। त्यति राइट चाहिँ नि नेपाल सरकारले सबै नागरिकको सुनिश्चित गरिदिनु होला होइन, उहाँको मात्रै होइन। उहाँलाई जे भन्न मन लाग्छ अझ गजब भाषाले ट्विटरमा लेखिदिनु होला, अनुरोध छ।
एउटा घटना सम्झाउन चाहन्छु। तपाईँहरू आम नेपालीले एकदमै लज्जास्पद तरिकाले संसदको अभ्यासलाई हेर्दै गर्दा एउटा अराजक तरिकाले त्यहाँ कुर्सी भाँचिएको, माइक भाँचिएको भन्ने त सबैलाई थाहा छ नि। आज मैले त्यो बेलाको न्युज हेरेँ क्या, समाचारहरू हेर्दै गर्दा दुःख लाग्दो कुरा, विडम्बनापूर्वक लज्जास्पद तरिकाले भन्नु परिरहेको छ। त्यो बेला के भएको रहेछ थाहा छ? मान्छेलाई कुट्नेसम्म भएको रहेछ, सांसदले सांसदलाई कुटेको होइन, चिथोरेको, हात टोकेको, मर्यादा पालकमाथि नै अब भनौँ न कुर्सीमाथि नै चढेको, त्यस्ता त्यस्ता घटनाहरू हुँदै गर्दाखेरि होइन, हामी सभ्य नै छौँ, हाम्रो सभ्य शैलीमा नै छ।
अनि त्यही हेरी तपाईँहरू सभ्य, हामी सभ्य छौँ भनेर भन्नु खोज्नुभयो।
यो एउटा साङ्केतिक विरोध हो। साङ्केतिक विरोधले उहाँहरूलाई यति धेरै किन बोलिरहेको छ होइन? आम नेपाली जनताले यो बुझ्न जरुरी छ है। अब उहाँहरूले कतै न कतै अराजकताको छवि हामीमा पनि सरोस् भन्ने चाहनु भएको होला, त्यो हामीमा सर्दैन, किनभने हामी एउटा शैक्षिक तरिकाले बौद्धिक राजनीति गर्न आएका हौँ। र अब हेर्नुहोस् न, हामीले आज रिबन लगाएर आएका थियौँ, मानव तस्करको विरुद्धमा आवाज उठाउँदै गर्दा आज सदनै चलेन। 30 मिनटको लागि स्थगन भएको, कसै कोही सांसदले उठेर हामीलाई अमर्यादित पोसाक लाएर आयो भनिदिनु भयो। त्यस्तो गम्भीर आरोप हामीमाथि लगाइयो, संसदबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको आरोप लाग्दै गर्दा सभामुखज्यूले बाध्य भएर 30 मिनटको लागि स्थगन गर्नुभएको संसद बैठक आज चलेको छैन, भोलि पनि चल्दैन रे, एकैचोटि पर्सीको लागि सूचना टाँस हुँदैछ।
अब जस्तो नि अब तपाईँहरू पनि एउटा अन्तिममा जस्तो तपाईँहरू पनि चाहिँ नि संसद चल्न दिने उसमा हुनुहुँदैन, त्यो चाहिँ नि तपाईँहरूको मनोभाव नै छैन संसद चल्न दिने, सत्तापक्ष पेलेर लगेको लगेको छ, रिजल्ट त केही निस्कने भयो नि होइन, यत्तिकै यत्तिकै रहने भयो।
हस्, होइन, यो त गलत भइरहेको हो नि होइन, यो गलत भइरहेको छ नि। जुन ढङ्गले संसद चलाइरहेको छ, दुई तिहाईले आफ्नो दम्बमा दादागिरी देखाएर चलाइरहेको छ नि त। आम नागरिकको हेर्नुहोस् न, हजारौँ लाखौँ जनताहरू जो यसो मानव तस्करी यो प्रकरणमा मुछिएका छन् नि, परेका छन् नि, पीडित भएका छन् नि, दोषीको रूपमा होइन, पीडितको रूपमा होइन, उहाँहरूको न्यायको लागि हामी बोल्दै गर्दा संसदले त्यो आवाज सुन्दैन भने यो संसद कसको हो त? कसको हो? जनताको संसद होइन यो। मैले यति भन्न चाहेँ। हस्, नमस्कार।
सदनमा राखेको कुरा त यहाँहरू सबैलाई थाहा भइ नै सक्यो, तर पनि म एकताली यहाँहरूको मिडिया मार्फत सम्पूर्ण नेपालीहरूमा यो पुगोस् भनेर यहाँ पनि वाचन गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि गरेको छ। कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र कति औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको विषय चाहिँ नि सदनमा यत्रो आन्दोलन हुँदैखेर पनि तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मग्लर्सहरूमा पलाएको हो?
सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला नि सम्मानीय सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसाएको हो र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, जसमा अहिलेको जस्तै विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो। साथीहरू, मैले यो प्रतिवेदनको कुरा गर्दैछु है। यो प्रतिवेदन तपाईहरूले हेर्न सक्नुहुन्छ, यो गृह मन्त्रालयमा पेश भएको थियो र यो प्रतिवेदनमा को कार्यदलमा, अध्ययन कार्यदलमा को थिए? गृह मन्त्रालयका सहसचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालयको सहसचिव, नेपाल प्रहरीका मान्छे, अध्यागमन विभागका उपसचिव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव। यो जम्बो टोली यति बेला पनि थियो हैन, अहिले पनि त्यस्तै गरेर नै बनाइएको छ। र यो प्रतिवेदन उहाँहरूलाई थाहा थियो कि थिएन कि यो प्रतिवेदन कतै धुलो बटुलेर बसेको छ मन्त्रालयमा हैन? कोभिड पछिको समयमा जुन बेला दुबईमा हाम्रा नेपालीहरू अल्पत्र परेको थियो त्यति बेला यो कार्यदल गठन गरेर यसमा काम भएको थियो हैन। तर कर्मचारीहरूबाट बनेको त्यो कार्यदल र अहिलेको कार्यदलमा फरक छैन, तर निकास अहिलेसम्म निस्केको छैन है। मैले यहाँहरू सबैलाई के चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु भन्दाखेरि यही प्रतिवेदनको अन्तमा है यसमा के लेखिएको छ भन्दाखेरि पेज नम्बर 42 मा वैदेशिक रोजगारका क्रममा वा अन्य कारणले पटक पटक विदेश गएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका, व्यवसायमा संलग्न व्यक्तिहरू, राष्ट्रिय स्तरका कलाकार, खेलाडी, पेसाविद तथा आफन्त बाहिर रहेका वा विशुद्ध पर्यटकीय प्रयोजनमा भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाई गर्नु उपयुक्त हुने देखिँदैन। तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै भएको हुँदा यस कार्यलाई अविलम्ब नियन्त्रण गर्नु आवश्यक देखिएको छ। यो कार्यमा कुनै एक निकाय वा पदाधिकारीको प्रयासले मात्र सम्भव नहुने भएकोले प्रतिवेदनमा औल्याइएका सुधार कार्यहरूको समन्वयात्मक कार्यान्वयन जरुरी देखिन्छ। यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ र बिचमा तपाईँले पढ्नुहुन्छ भने यसमा के पनि लेखेको छ, अध्ययनको कार्यक्षेत्र है, वैदेशिक रोजगारीका सन्दर्भमा भिजिट भिसाको दुरुपयोगबाट उत्पन्न समस्या कारण र समस्या समाधानका उपायहरू पहिचान गर्ने सन्दर्भमा समितिले मौजुदा अवस्थाको विश्लेषण गरी सुधारका क्षेत्र पहिचान गर्ने र सोको लागि निकायगत भूमिका सम्बन्धमा आवश्यक सुझाव सहित सिफारिस प्रस्तुत गर्ने भनेको छ। यो अध्ययन त उहिले भइसक्यो 3.5 वर्ष अगाडि। यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्? कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ। यो अहिलेको जुन दुई बुँदे यो अथवा अहिलेको कर्मचारी सङ्गठनबाट बनिएको समिति चाहिँ नि त्यो एकदमै त्यसले निकास दिँदैन भन्ने कुरामा यो एकदम केस इन पोइन्ट हो। धन्यवाद।
टाल्टुले
अब राष्ट्रसभाको स्ट्यान्ड चाहिँ के रहन्छ?
एकदमै टालटुले हो।
गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ गएको हो।
होइन,
होइन हजुर, हामीले हाम्रा मागहरू त एकदम स्पष्ट नै छन्।
पछिल्लो बुँदा पनि
कुन चाहिँ यो पछिल्लो बुँदा पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ है त। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन? मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ। यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला। अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त?
हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नोलाई पोस्ने, आफ्नोलाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। हस् साथीहरू, धन्यवाद। हाम्रो आन्दोलन चाहिँ जारी छ।
गृहमन्त्रीसँग मात्र हुन्छ कि अब प्रधानमन्त्रीको
अर्को प्रश्न गर्नुहोस्।
हस्, म क्यारी गर्छु यहाँलाई।
ल अब स्पेनको कस्तो भने यो माफियाहरूले काहीँ पनि नछोड्ने भयो क्या यो देशमा, बुझ्नुभयो? हामी निरन्तर आवाज उठाइराखेका छौँ। अब कस्तो भने प्रधानमन्त्रीको कार्यक्रम हो भनेर प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन। हस्, धन्यवाद। अर्को भन्नु,
75 लाख डलर एउटा अडियो प्रकरण सार्वजनिक भएको छ, त्यस विषयमा यहाँहरूको पार्टीको धारणा?
अब के भनौँ, अब हामी यो देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्नेलाई लाज भयो। मन्त्रीको पदमा बसेर पनि यसरी अडियो आउँदासम्म पनि राजीनामा दिँदैन। त्यहाँ त बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने, त्यही भएर हामीले भनेका छौँ क्या यो साह्रै गनाउने भयो यो व्यवस्था। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, जनताले भोट हाल्छन्। यस्ता यी बा झा भन्ने, बा भन्नेहरू, यो झा भन्नेहरू फेरि अर्को नसम्झिनु होला, यो बा भन्नेहरू यो अब बिचरा यसरी तपाईँहरूको दुनियाँका बा भएर हिँडेका छन्। यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनतामा जाने हो भने।
अब यो गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ जाने हो यो विषय तपाईँको स्ट्यान्ड चाहिँ?
जनतामा जाउँ होइन, यहाँ जो जो तपाईँको यो भिजिट भिसा प्रकरणमा सहभागी छन् उनीहरू सबैलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
यहाँहरूको पार्टीको विषयमा थोरै अलिकति युवाहरू आयो नि।
अब यसो हजुर, यो बुढापाकाहरूलाई हामीले भन्ने गरेका छौँ, अब युवाहरू आइसके राष्ट्रिय प्रजातन्त्र पार्टीमा, साथ दिनुहोस्, तपाईँ अभिभावक बन्नुहोस्, म यही सुझाव दिन चाहन्छु।
बल्ल भन्नुभएको थियो।